Hello everyone, welcome back to Wonder Tutor. आजको भिडियोमा फेरि हामीले बिबिए सेभेन सेमेस्टरको वर्किङ क्यापिटलको लास्ट युनिटलाई नै कन्टिन्यू गर्दैछौँ। योभन्दा अगाडिको भिडियोहरू हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्नुहोला है त। आज भने हामी डिस्कस गर्छौँ प्रब्लम 7.9मा। अब पहिला सुरुमा क्वेसन बुझौँ। क्वेसनमा के भनेको छ भन्दा काठमाडौँ फास्ट फुडलाई चाहिँ पैसा चाहिएको रहेछ। कति त भन्दा 5 लाख रुपियाँ चाहिएको रहेछ एक वर्षको लागि आफ्नो वर्किङ क्यापिटल सपोर्ट गर्न। उसले नयाँ स्टोर खोलेको रहेछ, त्यसको लागि उसलाई चाहिएको रहेछ 5 लाख रुपियाँ। अनि त्यो काठमाडौँ फास्ट फुडले चाहिँ अब त्यो पैसा चाहिँ कसरी चाहिँ रेज गर्छ भन्दा एउटा भनेको सप्लायरबाट trade credit, credit term use गरेर होइन, जहाँ चाहिँ उसले 10th डेमा तिरेर डिस्काउन्ट लिन पाउँछ, तर उसले त्यो डिस्काउन्टलाई जान दिएर म क्रेडिट पिरियडमै तिर्छु भनेर at the end of the डेमा चाहिँ तिरेको रहेछ र 5 लाख रुपियाँ लिएको रहेछ। एउटा अल्टरनेटिभ भयो। एउटा अल्टरनेटिभ के भयो त भन्दा हाम्रो ट्रेड क्रेडिटको अल्टरनेटिभ भयो। अर्को भनेको चाहिँ के छ भन्दा काठमाडौँ फास्ट फुडले चाहिँ ब्याङ्कबाट चाहिँ बरो गर्न सक्यो भनेको ब्याङ्क लोन, जहाँ चाहिँ डिस्काउन्ट बेसिसमा रहेछ, सिम्पल इन्ट्रेस्ट बेसिस होइन कि डिस्काउन्ट बेसिसमा रहेछ। 12% डिस्काउन्ट बेसिस रेट चाहिँ यति रहेछ। सो अब हामीलाई इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट निकाल अनि सबभन्दा थोरै कसको पर्छ त्यो थाहा पाउनु पर्यो हामीले निकालेर। अब हामी गिभन कुराबाट चाहिँ सल्भ गरौँ। 7.9मा गिभन के दिएको छ भन्दा क्रेडिट टर्म दिएको छ 3/10 नेट 90। अर्को दिएको छ डिस्काउन्ट इन्ट्रेस्ट। डिस्काउन्ट इन्ट्रेस्ट कति दिएको छ भन्दा 12% दिएको छ। Alternative one credit term दिने बित्तिकै हामीलाई त्यो के हो भनेर थाहा भइसक्यो भन्दा ट्रेड क्रेडिट हो। ट्रेड क्रेडिटको इएआर निकाल्ने फर्मुला मैले अगाडिदेखि भनेको भनेछु, अहिले पनि हजुरहरूलाई पनि याद भइसक्यो होला। के हो त फर्मुला भन्नुहोस् अथवा आफ्नो कपीमा लेख्नुहोस्। याद छ छैन? छैन भने फेरि मैले यहाँ लेखेँ र हजुरहरूले यसलाई सम्झिनु होला। 1 plus DR by 100 minus DR को power days in a year। Days in a year हामीलाई कति पनि दिएको छैन भने हामीले 365 युज गर्न सक्छौँ या 360 पनि युज गर्न सक्छौँ। अनि क्वेसनमा चाहिँ कहिलेकाहीँ चाहिँ हामीलाई 360 युज गर, 365 युज गर भनेर पनि दिएको हुन्छ। Divide by CP minus DP minus 1 गर्ने। 1 प्लस डिआर भनेको हाम्रो के हो? यो जहिले पनि हाम्रो डिस्काउन्ट रेट डिआर हुन्छ, यो भनेको डिस्काउन्ट पिरियड हुन्छ, यो भनेको क्रेडिट पिरियड सिपी हुन्छ। यति चाहिँ अब कुरा हजुरहरूलाई भनिराख्नु पर्दैन। डिआर भनेको 3 divide by 100 minus 3 को power 365 divide by CP भनेको 90 माइनस डिपी भनेको 10 माइनस 1 गर्दा हाम्रो कति आउँछ? यो भनेको हाम्रो आउँछ 3। सब हजुरहरूले पनि आफूले पनि क्यालकुलेट गर्नुहोला, कहिलेकाहीँ मेरो क्यालकुलेसन पनि मिस्टेक हुनसक्छ। प्लस 1 को power 365 divide by 80 minus 1 into 100 गर्दा आयो हाम्रो 14.90% इएआर आयो ट्रेड क्रेडिटको। अब अर्को पनि दिएको छ हामीलाई। अर्को भनेको के छ त? अल्टरनेटिभ टूमा डिस्काउन्ट पोलिसी छ। डिस्काउन्ट पोलिसी जसको हामीलाई इएआर निकाल्नु पर्ने हुन्छ। इन्ट्रेस्ट कति दिएको छ? 12%। इन्ट्रेस्ट अमाउन्ट निकाल्छौँ हामीले। अब इन्ट्रेस्ट रेट हो त्यो, अमाउन्ट निकाल्ने भनेको 12% अफ हाम्रो टोटल लोन भनेको कति हो? 5 लाख हो नि त। यो गर्दाखेरि हाम्रो कति आयो? 12% of 512345 गर्दाखेरि आयो 60,000 रुपियाँ। अब हामीले इएआर निकाल्नु पर्यो। डिस्काउन्ट पोलिसीको इएआर निकाल्ने भनेको के हो? यो चाहिँ कम्पेन्सेटिङ ब्यालेन्स नदिएको केसमा interest divide by loan amount minus interest। Interest भनेको हामीले भर्खरै कति निकालेको छौँ? 60,000 डिभाइड बाई 500123 माइनस 60 123।
गर्दाखेरि कति आयो त हाम्रो? 13.64% भनेको चाहिँ इएआर आयो। सो यो दुइटाबाट इएआर निकालिसकेपछि कम्पेरिजन गर्नुहोस् त, के हुन्छ, कसको थोरै आयो, यहाँ क्लियरली देख्न सकिन्छ। 14.90 र 13.64 के भयो त भन्दा डिस्काउन्ट पोलिसीको चाहिँ लोवर कस्ट रहेछ। Discount policy has lower cost source। यसरी हामीले चाहिँ निकाल्न सक्छौँ। यो त एकदम सजिलो भइहाल्यो हजुरहरूको लागि पनि। अर्को क्वेसन हेरौँ, 7.10। 7.10मा के भन्छ भन्दा, the Rapti Herbal Company must arrange financing for its working capital requirement। Rupees 1 lakh रुपियाँ चाहिँ चाहिएको रहेछ राप्ती हर्बल कम्पनीलाई। यो पैसा चाहिँ अब उसले म्यानेज गर्नु पर्यो। कसरी गर्छ भन्दा उसले डिफ्रेन्ट अल्टरनेटिभहरू दिएको छ, त्यो मध्ये हामीले त्यसलाई सजेस्ट गर्नु पऱ्यो क्या। त्यो सबैको इएआर निकालेर कसको कम पर्छ, त्यसले चाहिँ त्यो नै युज गर्ने भयो। अब हेरौँ, फर्स्टमा के दिएको छ? Rapti Herbal Company can borrow its bank, ब्याङ्कबाट लिँदो रहेछ सिम्पल इन्ट्रेस्ट बेसिसमा, जहाँ चाहिँ एक वर्षको लागि 12% रेट दिएको रहेछ। अर्को भनेको रिन्युएबल लोन, यो पनि सिम्पल इन्ट्रेस्ट बेसिसमै। अर्को भनेको इन्स्टलमेन्ट बेसिस दिएको रहेछ। अनि त्यसपछि अर्को भनेको हाम्रो के दिएको रहेछ? ट्रेड क्रेडिट दिएको रहेछ। ल, 7.10को गिभन कुराहरू के छ त? गिभन कुरा फर्स्टमा हामीलाई लोन अमाउन्ट कति चाहिएको रहेछ? 1 लाख रुपियाँ। लोन अमाउन्ट भनेको कति छ? 1 लाख रुपियाँ, होइन? अनि अल्टरनेटिभ वान दिएको छ। अल्टरनेटिभ वान एमा हामीलाई सिम्पल इन्ट्रेस्ट दिएको छ। सिम्पल इन्ट्रेस्ट, यो चाहिँ इन्ट्रेस्ट रेट भनेको कति छ? 12% वान इयरको लागि छ। अब यो ब्याङ्क लोनहरूको केसमा हामीलाई एक वर्ष भनेर टाइम अवधि दिएको छ भने जहिले पनि हाम्रो एपिसी इक्वल्स टु इएआर हुन्छ। अब हामीले यहाँ एपिसी मात्र निकाल्दा भयो। एपिसी भनेको के हो त फर्मुला भन्दा interest divide by loan amount। अब इन्ट्रेस्ट भनेको त 12% हो। 12% अफ 1 लाख गर्दा कति हो त? 12,000। इन्ट्रेस्ट भनेको 12,000 डिभाइड बाई लोन अमाउन्ट भनेको 100123, 12 1 2 3 divide by 1 2 3 4 5 गर्दा हाम्रो कति आयो? 12% चाहिँ के रहेछ त? यसको एपिसी अर इएआर रहेछ। APC or EAR equals to 12%। अब एउटा मैले अर्को पनि के ट्रिक सिकाएँ भन्दा हजुरहरूलाई, इन केस अफ, होइन, यो हामीलाई के अरे, in case of simple interest loan, जहाँ चाहिँ हाम्रो कम्पेन्सेटिङ ब्यालेन्स दिएको छैन भने, होइन, सिम्पल इन्ट्रेस्ट लोनमा कम्पेन्सेटिङ ब्यालेन्स दिएको छैन भने हाम्रो I equals to नै के हुन्छ? एपिसी हुन्छ र APC equals to EAR हुन्छ। भनेको मतलब आई भनेको हामीलाई कति दिएको छ? 12%। 12% भनेकै एपिसी हो। अनि एक वर्षको केसमा एपिसी भनेको इएआर भनेको भएर 12% हुने भयो। If simple इन्ट्रेस्टको केसमा कम्पेन्सेटिङ ब्यालेन्स दिएको छैन भने I equals to APC पनि गर्न पाइन्छ। यसरी एउटा फर्स्ट अल्टरनेटिभबाट हामीलाई 12% आयो, होइन? अब हामीलाई त अर्को पनि अल्टरनेटिभ दिएको छ, अल्टरनेटिभ टू। अल्टरनेटिभ टूमा चाहिँ हामीलाई के दिएको छ भन्दा रिन्युएबल लोन रहेछ। रिन्युएबल लोन रहेछ, जसको चाहिँ हामीलाई दिएको छ लोनको सिम्पल इन्ट्रेस्ट रेट कति छ? इन्ट्रेस्ट रेट भनेको हामीलाई दिएको छ 11.5% भनेको इन्ट्रेस्ट अमाउन्ट हाम्रो कति हुने भयो? 11.5% of 12123, 1 lakh गर्दाखेरि रुपिज 11,500। अनि अर्को कुरा के पनि दिएको छ भन्दा हामीलाई चाहिँ borrow on a 3 month। यो भनेको हाम्रो के हो? कम्पाउन्डिङ पिरियड। कति कति महिनामा चाहिँ यो कम्पाउन्डिङ हुँदो रहेछ भन्दा 3 मन्थमा हुँदो रहेछ। कम्पाउन्डिङ पिरियड भनेको 3 मन्थ रहेछ।
जहाँ चाहिँ अब हामीलाई एम निकाल्नु पर्यो। एम भनेको 12 डिभाइड बाई 3, एक वर्षमा हुने भनेको 12 महिना हो। अनि कति कति महिनामा यो कम्पाउन्डिङ हुँदैछ? 3 महिनामा भनेपछि 4। एम भनेको हाम्रो के रहेछ त? 4 रहेछ। यति भइसकेपछि अब हामीले इएआर निकाल्नु पर्यो। यो पनि के हो? हाम्रो सिम्पल इन्ट्रेस्ट रेटै हो। भनेपछि सिम्पल इन्ट्रेस्टको इएआर निकाल्ने फर्मुला भनेको 1 plus interest divide by M whole divide by net usable fund, net usable फन्डको power am minus 1। भनेपछि 1 प्लस इन्ट्रेस्ट भनेको हाम्रो कति छ? 11500 डिभाइड बाई एम भनेको 4, नेट युजेबल फन्ड भनेको हाम्रो कति हो? 100। यहाँ केही पनि कम्पेन्सेटिङ ब्यालेन्सहरू दिएको भए यहाँ हाम्रो माइनस कम्पेन्सेटिङ ब्यालेन्स हुन्थ्यो। केही पनि नभएको भएर हाम्रो लोन अमाउन्ट नै नेट युजेबल फन्ड भयो, को पावर एम भनेको 4 माइनस 1 गर्दाखेरि यो पनि हाम्रो कति आयो? 12%ै आयो यसको पनि इएआर। अर यसरी म यो इन्ट्रेस्ट अमाउन्ट निकाल्दिनँ, रेटबाटै गर्छु भन्नुहुन्छ भने पनि इएआर कसरी निकाल्न सकिन्छ? 1 plus K nominal divide by एमको power M minus 1। 1 plus K nominal भनेको 11.5% भनेको 0.115 को power M, M minus divide by एमको power am minus 1 गर्दाखेरि 12% चाहिँ हाम्रो इएआर चाहिँ आउँछ। अल्टरनेटिभ बी अथवा 2 पनि सकियो। अब अल्टरनेटिभ सीमा हामीलाई के भनेको छ? Installment basis add on rate. अब अल्टरनेटिभ 3 भनेको हाम्रो के रहेछ त? Installment basis or add on loan, installment or add on loan. यो एड अन लोनको हामीले अगाडि पनि न्युमेरिकल सल्भ गरिसकेको छौँ। यसको लागि हामीलाई सर्टेन स्टेपहरू चाहिँ फलो गर्नुपर्ने हुन्छ। ल, यसमा चाहिँ पहिला सुरुमा स्टेप वानमा हामीलाई पहिला सुरुमा मैले गिभन कुरा लेखेँ होइन। इन्ट्रेस्ट रेट भनेको हाम्रो कति छ? 6% छ। एम भनेको 12 दिएको छ। स्टेप वानमा हामीले के निकाल्नु पर्यो? इन्ट्रेस्ट अमाउन्ट निकाल्नु पर्यो। इन्ट्रेस्ट अमाउन्ट भनेको interest loan into interest rate I percent. Loan भनेको हाम्रो कति हो? 1 लाख इन्टु इन्ट्रेस्ट रेट भनेको कति हो? 6% गर्दाखेरि रुपिस 6000 चाहिँ हाम्रो इन्ट्रेस्ट अमाउन्ट रहेछ। अब स्टेप टूमा हामीले के निकाल्नु पर्यो? टोटल अमाउन्ट चाहिँ कति तिर्नुपर्ने रहेछ? Total amount to be paid, यो भनेको हाम्रो interest plus principal, interest plus principal. Interest भनेको हाम्रो कति हो? 6000 हो। प्रिन्सिपल कति हो हाम्रो? 1 लाख हो। गरेर हामीले टोटल तिर्नुपर्ने भनेको कति रहेछ? 1,06,000 रुपियाँ चाहिँ तिर्नुपर्ने रहेछ। यसरी हामीले टोटल अमाउन्ट कति तिर्नुपर्ने हो निकाल्यौँ स्टेप टूमा गएर। अब हामीले स्टेप थ्रीमा के निकाल्छौँ भन्दा, स्टेप थ्रीमा भनेको हामीले निकाल्छौँ अमाउन्ट अफ इन्स्टलमेन्ट, एकचोटिमा कति रुपियाँ तिर्नुपर्ने हो त? Amount of installment, amount of installment PMT भनेको total amount to be paid, total amount to be paid divide by M. Total amount हाम्रो कति हो? 1,06,000 डिभाइड बाई एम भनेको 12 गर्दाखेरि 8833.33 चाहिँ हामीले यति रुपियाँ चाहिँ के रहेछ त? तिर्नुपर्ने रहेछ। यति निकालिसकेपछि अब स्टेप फोर भनेको हामीले पिभिए, अब चाहिँ हामीले यहाँ रेट निकाल्नुपर्ने हुन्छ के। PMT into PVIFA K by 12, अनि त्यसपछि 12 इन्टु 1। हामीलाई चाहिँ 12 दिएको भएर चाहिँ के बाई 12 यो गरेको मात्र हो, तर यो नगर्दा पनि केही पनि फरक पर्दैन। यो भनेको हामीलाई यहाँ कतै पनि युज हुँदैन अहिले। पिभिए भनेको हाम्रो लोन कति हो? 345। पिएमटी भनेको 8833.33 इन्टु पिभिआइएफए। अब यो के पर्सेन्ट चाहिँ हामीलाई चाहिने हो? इयर भनेको 12, 12 इयरमा।
3, 4, 5, यो चाहिँ यता आएर डिभाइड हुने भयो। यता मल्टिप्लाईमा भएको त यता आएर डिभाइड हुन्छ। यो सिम्पल कुरा हो, यो त बुझाइराख्नु पर्दैन। Equals to PVIFA K percent 12 year। अब यो गर्दाखेरि हाम्रो कति आयो त? 11.3207 equals to PVIFA K percent 12 year। यति भइसकेपछि अब हामीले यसलाई चाहिँ पिभिआइएफए टेबलमा हेर्नुपर्ने हुन्छ। Referring to PVIFA table, referring to PVIFA table, जहाँ चाहिँ एन चाहिँ 12 वर्षको छ, it lies between, अब यो भ्यालु कतिको बिचमा पर्छ भन्दा it lies between, अब हामीले पिभिआइएफए टेबल हेर्नु पर्यो। पिभिआइएफए टेबल, पिभिआइएफए टेबल 12 वर्षमा हामीलाई भ्यालु कति चाहिएको हो? 11.32 भनेको कहाँ पर्छ? 11.32 भनेको 1% र 1%भन्दा अगाडि पर्ने भयो। अब 1%भन्दा अगाडिको त भ्यालु हामीलाई छैन। सो 1% and 0.5% भनेर हामीले यहाँ लेख्यौँ। लाइज बिट्विन 1%, 1%को भ्यालु भनेको 11.2551 and 0.5%, जसको भ्यालु चाहिँ हामीलाई थाहा छैन। अब वर्किङ नोटमा 0.5को त हामीले भ्यालु निकाल्नु पऱ्यो। त्यसको लागि हामीले के गर्छौँ त भन्दा यो फर्मुला युज गरेर चाहिँ हामीले भ्यालु निकाल्छौँ। यो फर्मुला भनेको के छ त भन्दा 0.5मा फर्मुला भनेको 1 minus 1 divide by 1 plus आईको power n divide by I भनेको 1 minus 1 divide by 1 plus I भनेको हाम्रो कति हो? अब 0.5% हो। 5%, 0.005को पावर एन भनेको हामीलाई 12 दिएकै छ, डिभाइड बाई 0.005 गर्दा यो भनेको आउँछ हाम्रो 11.6189%। 11.0.5%मा कति छ त भ्याल्यु भन्दा 11.6189। अब पऱ्यो कि परेन त हाम्रो 11.32 भनेको यो 1 र 0.5%मा पऱ्यो कि नै त? पऱ्यो। हो, यसरी चाहिँ हामीले इफ हामीलाई टेबलमा दिएको छैन भने चाहिँ यो फर्मुला युज गरेर निकाल्नुपर्ने हुन्छ। अब बाई इन्टरपोलेसन, अब इन्टरपोलेसन गर्नु पर्यो। बाई इन्टरपोलेसन, इन्टरपोलेसन गर्दाखेरि हामीले भ्यालु निकाल्ने भनेको कसरी हो भन्दा K equals to low rate plus factor at low rate minus required factor divide by factor at low rate minus factor at high rate into high rate minus low rate। अब लो रेट भनेको हाम्रो कति हो? लो रेट भनेको 1 र 0.5मा लो भनेको 0.5, 0.5को फ्याक्टर भनेको कति हो? 11.6189 माइनस हामीलाई चाहिएको रिक्वायर्ड फ्याक्टर भनेको कति हो? 11.3207 divide by 11.6189 minus factor at high rate। High रेटको फ्याक्टर भनेको कति हो? 11.2551 into high rate भनेको 1 माइनस 0.5 गर्दा हाम्रो कति आउँछ? यो भनेको 0.9098% चाहिँ हाम्रो यो के आयो त? पेरोडिक रेट आयो। अब यसलाई चाहिँ हामीले इएआर, इफेक्टिभ एनुअल रेटमा लैजाने भनेको कसरी हो? वान प्लस पेरोडिक रेटको power m minus one। One plus periodic rate भनेको अब हाम्रो कति हो? यो 0.098%लाई कति हुन्छ? 0.009098 हुने भयो नि त, पर्सेन्ट छ नि त। डिभाइड बाई एम भनेको कति छ? 12 minus power 12 minus one गर्दाखेरि यो भनेको हाम्रो कति आउँछ? 11.48% चाहिँ इएआर आउँछ। यसरी हामीले अल्टरनेटिभ टूबाट पनि यसरी निकाल्न सक्ने भयौँ इएआरको भ्याल्यु अल्टरनेटिभ थ्रीबाट। अब अर्को अल्टरनेटिभ पनि दिएको छ हामीलाई डीमा। के अल्टरनेटिभ दिएको छ भन्दा ट्रेड क्रेडिटको दिएको छ। अल्टरनेटिभ फोरमा चाहिँ हामीलाई के दिएको छ भन्दा ट्रेड क्रेडिट क्रेडिट जहाँ चाहिँ क्रेडिट टर्म दिएको छ, क्रेडिट टर्म हाम्रो दिएको छ 1/15 नेट 60। यसको इएआर निकाल्ने कसरी हो भन्दा वान प्लस, सम्झिनुहोस् हजुरहरूले फर्मुला कपीमा लेख्नुहोस्, यसरी गर्दा गर्दा चाहिँ फर्मुला आफै आउँछ, घोकिरहनु पर्दैन। One plus DR divide by 100 minus DR को power days in a year, अब हामीलाई 360 दिन चाहिँ अजुम गर भनेको छ, divide by CP minus DP minus one। One plus DR भनेको हाम्रो कति हो? डिस्काउन्ट रेट भनेको one divide by 100 minus one को power 360 divide by CP भनेको हाम्रो कति हो? 60 minus 15 minus one। यो गर्दाखेरि हाम्रो कति हुन्छ? प्लस वानको पावर थ्री सिक्सको power 360 divide by 45 minus one into 100 गर्दा हाम्रो 8.3723% आउँछ। अब कम्पेयर गरौँ है त। कम्पेरिजन टेबल गर्दा यहाँ अल्टरनेटिभ छ हाम्रो, अल्टरनेटिभ 1, 2, 3, 4, जहाँ चाहिँ हाम्रो इएआर फर्स्टमा कति थियो? इएआर 12% थियो। सेकेन्डमा पनि हाम्रो कति थियो? 12% थियो। त्यसपछि थर्डमा आएर हाम्रो कति थियो? 11.48% थियो र अहिले फोर्थमा आएर 8.3723% छ। हो, अब यो हेर्दाखेरि सबभन्दा कम इएआर कसको छ? हाम्रो ट्रेड क्रेडिटको छ नि त। त्यही भएर हामीले के लेख्ने त भन्दा यहाँ अब उसले चाहिँ राप्ती हर्बलले चाहिँ कसरी पैसा ल्याउने भनेर सोच्दैछ भने उसले चाहिँ ट्रेड क्रेडिटको चाहिँ युज गर्नुपर्छ र यसले चाहिँ सस्तो पर्छ भनेर यसरी एक लाइन लेखिदिन पनि सक्नुहुन्छ। यसरी कम्पेयर गरेर निकाल्न पनि सक्नुहुन्छ। I hope हजुरहरूले यहाँसम्म चाहिँ बुझ्नुभयो होला। यदि कुनै पनि कन्फ्युजन छ भने चाहिँ कमेन्टमा या म्यासेजमा पनि सोध्न सक्नुहुन्छ। फेसबुकको लिङ्क चाहिँ मैले त्यहाँ युट्युबको बायोमा राखेको छु। र भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।